अहिले चाहिँ म दिदीको बिहे खानुको लागि जाँदैछु साथीहरू। अनि म तराईबाट मेन काम भनेकै यो दिदीको बिहे खानु नै आएको हो। अब सरसर माथि जाने अनि मजाले बिहे घरमा बिहे खाइदिने हो, बस्दिने हो, चुप्प लागेर हेरिदिने हो के हुन्छ पहाडको बिहे। म चाहिँ फाइनली बिहे घरमा पुगिसकेँ। दिदी चाहिँ भित्र हुनुहुन्छ होला। म चाहिँ अब हेर्छु गएर भित्र को को आउनु भएको छ पाहुनाहरू। यहाँ चाहिँ यस्तो रहेछ बिहेको चलपल चाहिँ। यहाँ चाहिँ धम्माधम पहाडको प्योर लोकल जाँड खाने कार्यक्रम भइरहेको छ। बेहुलासँगै जन्ती आउँदै हुनुहुन्छ। बेहुला र जन्ती चाहिँ अब पहिला नै यहीँ हुनुहुन्थ्यो, दिदी भेना पहिला यहीँ आइसक्नु भएको थियो। अनि फेरि यसो घरबाटै घुमेर आए जस्तो नाटक मात्रै गरेको हो कि यो चाहिँ। फेरि बेहुला आइपुगिसक्नु भएपछि चाहिँ अब बेहुलालाई पर्सिने कार्यक्रम हुँदैछ। यो चाहिँ सबैजना भएर अक्षताले हाल्दै हुनुहुन्छ है झम्टी झन्। बेहुलालाई चाहिँ बोकेर फेरि बिहे घरमा ल्याउनु पर्ने रहेछ। बेहुला सँगसँगै लोखण्डलाई पनि पछि पछि बोकेर ल्याउँदैछ है। यो नाचेको भिडियोमा चाहिँ मैले पुरा गीत हटाइदिएको छु, किन भन्दाखेरि अरूको गीतहरू चाहिँ आफ्नो कन्टेन्टमा हाल्यो भने एकदमै समस्या हुन्छ, त्यही भएर गीत हटाइदिएको छु। तर त्यो गीत अनुसार चाहिँ नाच एकदम राम्रो नाच्नु भएको है। अब चाहिँ बेहुला र बेहुलीसँगै भइसक्नु भएको छ है। बेहुला बेहुलीलाई टिका लगाइदिने कार्यक्रम सुरु भइसकेको थियो। अनि म पनि मेरो पालो पर्खेर बसेँ लाइनमा, भिडियो पनि गरेँ अलिअलि। बल्ल बल्ल लाइनमा बस्दा बस्दा गरेर चाहिँ मेरो बल्ल बल्ल पालो आयो। अनि फेरि मैले चाहिँ अनि टिकाहरू लगाइदिएँ दिदी भेनालाई। अनि लोखण्डीहरू पनि बसिरहेको थियो छेउछेउमा, लोखण्डा लोखण्डी उनीहरूलाई पनि टिका लगाइदिएँ। अनि मैले सबै लोखण्डा लोखण्डीलाई चाहिँ 10-10 रुपियाँ दिएको, अनि आशीर्वाद चाहिँ एक एक क्विन्टल दिएको नि त पुरै। यसरी सबैजना लाइन लागेर चाहिँ भुइँमा पलेटी कसेर चाहिँ मासु भात खानुको मजा चाहिँ छुट्टै हुँदो रहेछ। त्यही भएर मलाई चाहिँ गाउँको बिहे एकदम सही लाग्छ कि सहरतिर कुर्सीमा बसेर पुरा स्ट्यान्डर्ड तरिकाले टक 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 खानुभन्दा यसरी सबैजना इक्वली लाइन लागेर है गम के गम खानुको मजा कति आनन्द थियो। मलाई फर्स्ट टाइम फिल भयो त्यस्तो मजा आउँदो रहेछ भनेर। 3 थाल मासु भात खाएर म चाहिँ अनि घरतिर लाग्ने तर्खरमा थिएँ। अनि एकछिन हेरेर म चाहिँ घरतिर लागेँ फेरि।
दिदीको बिहे पनि सक्यो, बिहे खाइसक्यो, एकदम रमाइलो भयो बिहे। मैले चाहिँ दिदीको बिहेमा मासु भात क्याम के क्याम खाइदिएँ भुँडी फुट्ने गरी अघाएँ। अनि म चाहिँ अब घरतिर लाग्दैछु। अब घर पनि आइपुग्न आँटिसक्यो। मेरो घर चाहिँ अलिक तल हो, दिदीको घर चाहिँ अलिक माथि हो। ल साथीहरू, फाइनली म चाहिँ घर आइपुगेँ। अब घरमा टक्कसँगले आइपुगेपछि जुत्ता सुत्ता खोल्ने, लुगा सुगा खोलेर टक्कसँगले लुगा चेन्ज गर्ने हो। त्यस पछाडि सुत्ने मजाले हात खुट्टा धोएर। ल त है गाइस, बाई।